गत शुक्रबार उपप्रधानमन्त्री प्रकाशमान सिंह र शिक्षा मन्त्री विद्या भट्टराई सिंहदरबारमा कुरिरहेका थिए, तर शिक्षकहरू भने सडकमा नाचगान गर्दै आन्दोलन गरिरहे। करिब 1.5 घण्टा कुरे पनि शिक्षकहरू नआएपछि फेरि शिक्षा मन्त्रीले उनीहरूलाई फोन गरिन्, तर शिक्षकहरूले वार्ताको लागि औचित्य सकिएको भनेर जवाफ फर्काए।
हामीले चाहिँ उहाँहरूलाई आह्वान गरेका थियौँ, आमन्त्रण गरेका थियौँ, आज उहाँहरू आउनु भएन, हामी अहिले आउँदैनौँ भनेर उहाँहरूले खास गरी औपचारिक खबर त केही आएन। हामीले करिब 1.5 घन्टा पर्ख्यौँ, 1.5 घन्टा पर्खिँदा उहाँहरू नआउनु भएपछि हामी अहिले अब फेरि उहाँहरूलाई संवाद गर्ने गरी, आमन्त्रण गर्ने गरी आजको बैठक चाहिँ हामीले स्थगित गरेका छौँ।
अर्को दिन पनि सरकारले उनीहरूलाई बोलायो, तर शिक्षकहरू सरकारसँग वार्ता गर्न गएका छैनन्। सरकारी शिक्षकहरू महिना दिनदेखि सडकमै छन्। दिनभरि माइती घर बानेश्वरको सडकमा उनीहरूले नाराबाजी गर्छन्, नाचगान गर्छन्, भजन कीर्तन गर्छन् अनि साँझतिर वासस्थान फर्किन्छन्। उनीहरूले सडक प्रदर्शनदेखि राजनीतिक दलका कार्यालय र सानो ठिमीमा पनि धरना दिए। अब आन्दोलनलाई थप शक्तिशाली बनाउने भन्दै शिक्षक महासंघले अनिश्चितकालीन शैक्षिक हडतालको आह्वान गरेको छ। यो भनेको अब उनीहरूका माग पूरा नहुँदासम्म शिक्षकहरू कुनै पनि शैक्षिक गतिविधिमा सहभागी हुने छैनन्। भर्खरै मात्र एसईई सकिएको छ। त्यसको उत्तर पुस्तिका कहिलेदेखि जाँच हुन्छ त्यसको कुनै टुङ्गो छैन। आगामी असार पहिलो साता एसईई को नतिजा प्रकाशन गर्ने घोषणा भइसकेको छ, तर उत्तर पुस्तिका जाँचमा ढिलाइ भए त्यो मिति पनि टर्नेछ। शिक्षक महासंघले सबै शिक्षकहरूलाई विद्यालय नै बन्द गरेर आन्दोलनमा बोलाएको छ। यो सँगै वैशाखदेखि सुरु हुने नयाँ शैक्षिक सत्रका सबै कामहरू पनि प्रभावित हुनेछन्। बाँकी कक्षाका वार्षिक परीक्षा पनि सकिएको छ। शैक्षिक हडतालका कारण अब नतिजा भने अनिश्चित भएको छ। देशभरका करिब 27,343 सामुदायिक विद्यालयमा स्थायी, अस्थायी र राहत गरी लगभग 1,57,354 शिक्षक छन्।